यो त एउटा ट्रेलर जस्तो हो, 84 सालको नतिजा एकदमै अनुहारमा लागेको धुलो पुस्नको लागि अनुहारतिरै केन्द्रित हुनुपर्छ, ऐना पुस्ने होइन। विवेकशील चेतनशील जनताले त्यसको शान्तिपूर्ण प्रतिवाद गरिदिनु भयो, त्यो उठाइदिनु भयो। जुन जुन नकारात्मकको एजेन्डाहरू थिए तिनलाई जनताले यो शान्तिपूर्ण अभिमतबाट परास्त गर्नुभएकोमा पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। पचासौं लाख नेपालीहरू कोही रोजगारीका सिलसिलामा पुग्नु भएको छ, कोही उच्च अध्ययनका क्रममा जानु भएको छ, कोही पेसागत हिसाबले नै बाहिर रहनुभएका साथीहरूबाट मैले यसपटक विशेष माया पाएँ।
धन्यवाद, धन्यवाद। आबु खैरेनीलाई धन्यवाद, धन्यवाद, धन्यवाद। आबु खैरेनीलाई धन्यवाद, धन्यवाद, धन्यवाद। आबु खैरेनीलाई धन्यवाद, धन्यवाद, धन्यवाद। स्वतन्त्र पार्टी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। स्वतन्त्र पार्टी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। स्वतन्त्र
विवेकशील चेतनशील जनताले त्यसको शान्तिपूर्ण प्रतिवाद गरिदिनु भयो, त्यो उठाइदिनु भयो। जुन जुन नकारात्मकको एजेन्डाहरू थिए तिनलाई जनताले यो शान्तिपूर्ण अभिमतबाट परास्त गर्नुभएकोमा पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। हजारौं शुभचिन्तकहरू यहाँ जोडिनु भयो यो अभियानमा। मैले थाहा नै नपाएका, मैले चिन्दै नचिनेका, भेट्दै नभेटेका पनि एउटा त्यो आशा, यो यति बिग्रिया छ, एउटा केही प्रोफेसनल मानिसहरूलाई पनि संसदमा पुर्याउन सकियो भने, अलिकति दुनियाँ देखेर आएका पात्रहरूलाई पनि हौसला दिन सकियो भने कहीँ न कहीँ आशा हामीले हेर्न सक्छौँ भन्ने अभिप्रायले यति हजारौं साथीहरू जो जोडिनु भयो उहाँहरू सबैप्रति मेरो विशेष श्रद्धा छ। र विदेशमा रहनुभएका पचासौं लाख नेपालीहरू कोही रोजगारीका सिलसिलामा पुग्नु भएको छ, कोही उच्च अध्ययनका क्रममा जानु भएको छ, कोही पेसागत हिसाबले नै बाहिर रहनुभएका साथीहरूबाट मैले यसपटक विशेष माया पाएँ। सबैले तपाईँहरूले आफ्ना शुभचिन्तकहरू, इष्टमित्रहरू, नातागोताहरूलाई बारम्बार बारम्बार फोन गरेर घर घरमा घन्टीलाई यसपालि तपाईँहरूले जिताउनुपर्छ, घन्टीको प्रतिनिधिका रूपमा आएका स्वोनिम वाग्लेलाई तपाईँहरूले जिताउनुपर्छ र राष्ट्रिय स्वतन्त्र पार्टीलाई एकपटक तपाईँहरूले अवसर दिनुपर्छ भनेर हाम्रो सारा देशमै रहनुपर्ने, रहन सक्ने सम्भावना भएका युवाहरू जो विभिन्न बाध्यता वा आफ्नो रोजाइका हिसाबले बाहिर रहनुभएका छ, तर आफ्नो मन मस्तिष्क नेपालमै छोडेर जानुभएको छ र नेपालमा केही सुध्रियो भने, वस्तुस्थिति अवस्था सुध्रियो भने नेपालमै आएर हामी पनि केही गर्न चाहन्छौँ भन्ने त्यो पचासौं लाखको जुन नेपाली समुदाय छ बाहिर, उहाँहरूको लागि पनि तनहुँले एउटा विशेष सन्देश पठाएको छ र त्यो पनि यो निर्वाचनको एउटा नतिजा हो। व्यापक दबावका बीच अघि मैले इङ्गित गरिसकेँ, यहाँको प्रशासन, यहाँको निर्वाचन आयोगका टोली, हाम्रा नागरिक अभियन्ताहरू सबैले यसपालि सघाउनु भयो। व्यापक अड्कलबाजी थियो, तपाईँहरूलाई थाहा छँदैछ। यसपालि यो राष्ट्रिय स्वतन्त्र पार्टी धेरै नै बत्तिएर अगाडि बढ्न लाग्यो, यसलाई निमोठ्नुपर्छ, यसका सम्भावनाहरू यहीँ समाप्त पार्नुपर्छ भन्ने षड्यन्त्रहरू पनि नभएका होइनन्। तर हाम्रो सामूहिक विवेक र प्रशासन नेतृत्व गरेर बस्नुभएका यहाँका स्थानीय राष्ट्रसेवक साथीहरूले असाध्यै राम्रो भूमिका खेल्नुभयो र त्यसको लागि पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टी एउटा अभियानका रूपमा आएका छौँ। हाम्रा सभापति रबि लामिछानेजीको र एउटा ठुलो बृहत टिमले छोटो समयमा गरेको उपलब्धिलाई, यो आशालाई हामीले मर्न दिन हुँदैन। हामीले जगेर्ना गरिरहेका छौँ, अघि पनि मैले भने, र यसलाई तर फैलाउँदै, फस्टाउँदै, फुलाउँदै धेरै अगाडि लानु छ। यो राजनीतिक शक्तिलाई हामीले धेरै नै यो आशाको पुञ्जका रूपमा अगाडि बढाउनु पर्नेछ र राष्ट्रिय स्वतन्त्र पार्टीका तमाम हजारौं साथीहरू यो अभियानमा जोडिनुभयो, सयौं साथीहरू यहाँ आउनुभयो। हाम्रो सहमहामन्त्रीज्यूले त कमान्ड सम्हालेरै बस्नुभयो, तर केन्द्रीय नेताहरू, सभापति रबि लामिछानेजी, तर तपाईँ ऐना पुस्दै गर्नुहुन्छ, त्यसैले अनुहारमा लागेको धुलो, अनुहारमा लागेको धुलो पुस्नको लागि अनुहारतिरै केन्द्रित हुनुपर्छ, ऐना पुस्ने होइन। साथीहरूलाई मेरो आग्रह छ, तपाईहरुले जुन ऊर्जा खन्याउनु भयो, जुन नकारात्मक प्रवृत्तिका साथ यहाँ षड्यन्त्रकै साथ यहाँ उत्रनु भयो, त्यो 10% मात्रै सकारात्मकतिर, आफ्नै दललाई सुधार्नतिर लगाउनु भएको भए धेरै राम्रो हुने थियो। अब धन्यवाद दिने क्रममा आज हामी दमौलीबाट सुरु गर्यौं, बिस्तारै हामी बन्दीपुर जान्छौँ, त्यहाँबाट डुम्रे, नारेश्वर टार हुँदै आबु हुँदै अन्तमा आज देवघाटसम्मै पुग्ने र तनहुँको यो पाँचवटै पालिकाको भूगोलमा हामी आज टेक्ने जमर्को गरेका छौँ। मलाई लाग्छ त्यसपछि मैले निर्वाचनका क्रममा गरेका बाचाहरूलाई यसलाई इमान्दार प्रयास स्वरूप सबै म पुरा गर्ने संकल्प गरेको छु। मलाई एउटा सजिलो पनि भएको छ, मैले गर्नै नसक्ने, हुनै नसक्ने कुराहरू यसपालि बोल्दिनँ। गर्न सक्ने निश्चित समय सीमा तोकेर एउटा संकल्पसहित एउटा ऊर्जा र राम्रो सफा नियत राखेर मैले भन्दै गरेको छु। नीति, असल नियत र क्षमता मात्र गर्ने हो भने यो लथालिङ्ग भताभुङ्ग भएको देशमा केही न केही गर्न सकिन्छ, सुरुवात गर्न सकिन्छ। तर एउटै व्यक्तिबाट ठुलो चमत्कार पनि अपेक्षा गर्नुहुन्न। यो हामी लोकतान्त्रिक स्पिरिट के हो भने यो सामूहिक यत्नबाट नै हामी अगाडि बढ्ने हो। प्रणालीहरू नै सुधार्नुपर्छ दिगो डेलिभरीको लागि। र मलाई लाग्छ हामीले देखायौँ कि एउटा सुसंस्कृत राजनीतिको झल्को, हामीले चुनावमा असाध्यै यो सम्पूर्ण राजनीतिलाई नै भ्रष्टीकरण गरिरहेको यो पैसा दोहन, यो लुटलाई रोक्ने संकेतका रूपमा हामी आफै सुध्रेर देखाउनुपर्छ भनेर हाम्रो निर्वाचन एकदमै मितव्ययी, एकदमै कम खर्चमा गर्ने हामीले जमर्को गर्यौं। र यो मलाई लाग्छ यसले यो पनि एउटा पहिलो पाइला हो अरू पार्टीहरूलाई पनि सुधार्न र त्यो राजनीति सङ्ल्याउने भन्ने जुन महाअभियान छ हाम्रो, त्यसको सुरुवात पनि यहाँबाट भएको छ जस्तो मलाई लाग्छ। त्यसैले अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूलाई म नामै लिएर पछि एउटा छुट्टै मञ्चमा म धन्यवाद दिने नै छु। अहिलेलाई एकमुष्ट अगाध माया, अगाध भरोसा, स्नेह राखेर झापादेखि कञ्चनपुरदेखिसम्म, यहाँ मुस्ताङदेखि रूपन्देहीसम्म सारा साथीहरू जो ओहिरिनु भयो, गाउँ गाउँ पुग्नुभयो, वडा वडामा जानुभयो, उम्मेदवार सबै ठाउँमा पुग्न गाह्रो हुँदो रहेछ। यो भूगोल असाध्यै विस्तारित भएको हुनाले तपाईँले मेरै उम्मेदवारको प्रतिनिधिका रूपमा गएर आफ्नो कुराहरू राखिदिनु भयो, त्यसको लागि पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। मेरो परिवार, मेरी श्रीमती, मेरो बुवा आमा, मेरा चाहिँ भाइहरू, नातागोता सबै सम्पूर्ण पनि विभिन्न कोणबाट चाहिँ यहाँ सक्रिय रहनुभयो। नेपालमा रहँदाखेरि बाहिरबाट पनि इष्टमित्र धेरै शुभेच्छुकहरू जोडिनुभयो। त्यसको म मेरो परिवारजन र विस्तारित फ्यामिलीलाई पनि म धन्यवाद दिन चाहन्छु। र अन्तमा अब यो हामीले अरू अन्य धेरै र्यालीहरू पनि गर्नु छ। अन्तमा मभन्दा अगाडि यस क्षेत्रबाट निर्वाचित आदरणीय रामचन्द्र पौडेल, जो अहिले सम्माननीय राष्ट्रपतिका रूपमा पनि हुनुहुन्छ, तनहुँले गर्व गर्न सक्ने पात्र रामचन्द्र पौडेल अहिले स्वास्थ्य लाभ गरिराख्नु भएको छ र उहाँको पनि म स्मरण गर्न चाहन्छु, उहाँको सम्मान गर्न चाहन्छु र उहाँको स्वास्थ्य लाभ, शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। अहिलेलाई म यही मन्तव्य यति छोटो राखेर यहाँहरूबाट बिदा हुन्छु। सक्नुहुन्छ भने आउनुहोस्, जोडिनुहोस् बन्दीपुरतिर, डुम्रेतिर, हामी नारेश्वर टारतिर, आबुतिर। तर यहाँसम्म आइदिनु भयो, धेरै कष्ट नगरिकन त्यहाँ साथीहरू अन्य जोडिनु नै हुनेछ। हामी विभिन्न अन्य फोरमहरूमा अब जोडिने नै छौँ। काठमाडौँमा पनि भेट होला, तपाईँहरूको क्षेत्रहरूमा पनि म आउनेछु। तर तनहुँमा त मैले बाचा गरिसकेको छु, म प्रत्येक 3-3 महिनामा कम्तीमा म आउनेछु। सम्पूर्ण यहाँ अलिकति विकट गाउँहरू छन् हाम्रो दक्षिणी भेगमा, त्यहाँ वर्षको कम्तीमा पनि 2 पटक म जानेछु। मैले 5वटा पालिकामा आफ्नो सम्पर्क कार्यालय स्थापना गर्ने सोच बनाएको छु र त्यो बाचाको रूपमा पनि मैले गरेको छु र त्यसलाई तुरुन्तै एउटा मूर्त कार्यान्वयनको चरणमा हामी पुर्याउनेछौँ। यो पुरानो राजनीतिक भाष्य, पुरानो राजनीतिक मोडललाई हामीले भत्काउनै खोजेको हो। एउटा नमुना जनप्रतिनिधि वा सांसदले आफ्ना भोटरहरू, आफ्ना मतदाताहरू, आफ्नो कन्स्टिट्युएन्सीमा कसरी काम गर्नुपर्छ भन्ने बारे म असाध्यै सचेत छु र त्यसलाई आफ्नो योग्यता, आफ्नो नियतले भ्याएसम्म म इमान्दारीपूर्वक त्यो कार्यान्वयन गर्ने बाचा पनि गर्दछु। र यहाँका विकास निर्माणका कुराहरू, यहाँका बाटाघाटा, शिक्षा, स्वास्थ्यका कुराहरू, खानेपानी, सिँचाइ, तटबन्धनका कुराहरू, युवा साथीहरूको जुन रोजगारी सम्बन्धी अपेक्षा छ, एउटा गरी खान पाऊँ भन्ने जुन उद्यम व्यवसाय गर्ने त्यो लक्ष्य छ, तिनमा म एकदमै ठुलो सहजकर्ताको भूमिका खेल्नेछु। एउटा प्रेरणा, को हिसाबले पनि, मार्गदर्शनको हिसाबले पनि, तर त्यो त अनौपचारिक रोललाई म फर्मल औपचारिक रोलमै संसदमा पनि यी मुद्दाहरू उठाउनेछु। त्यसैले तनहुँको विकास सँगसँगै राजनीति सङ्ल्याउने, अर्थतन्त्र उकास्ने यी मूल मुद्दाहरूमा म संसदमा सशक्त ढङ्गमा प्रस्तुत हुनेछु र अघि मैले भने तपाईँहरूले गर्व गर्न लायकको एउटा सांसद बनेर देखाउने मेरो चेष्टा हो र यसो नियमित रूपमा हामी जोडिनेछौँ। हस्, अहिलेलाई मैले मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याएँ भयो। त्यसको लागि पनि म सबै हाम्रो चाहिँ सुरक्षा निकायका साथीहरू, हाम्रो प्रमुख निर्वाचन अधिकृत र सम्पूर्ण निर्वाचन आयोगको तयारी, नागरिक अभियन्ताहरू, पत्रकार साथीहरू सबैलाई म एकमुष्ट धन्यवाद दिन पनि चाहन्छु। मसँग मित्रवत प्रतिस्पर्धा गर्नुभएका लोकतन्त्रवादी नेता गोविन्द भट्टराई लगायत अन्य प्रतिस्पर्धीहरूको पनि म सम्मान गर्न चाहन्छु। हामीले तपाईहरुले याद गर्नु नै भयो र यो राष्ट्रिय मिडियाले पनि लेखेको विषय थियो। हामीले कहिले एकदमै सकारात्मक एजेन्डामा मात्रै यसपालि केन्द्रित भयौँ। केही यो पात्र विशेषको कुरा थिएन, व्यक्तिभन्दा माथि उठेर देशमा व्याप्त यो विकृति र हामी जुन प्रवृत्तिहरूको अभ्यास गरिरहेका थियौँ, जुन प्रवृत्तिहरूमा हामी रमिरहेका थियौँ, त्यसलाई चिर्नै पर्ने थियो, भत्काउनै पर्ने थियो। यो प्रवृत्ति विरुद्धको लडाईँ थियो र तनहुँवासीहरूले हामीलाई साथ दिनुभएको उहाँहरूले पनि भन्नुभयो, जाऊ अगाडि बढ, यो पार्टी अगाडि बढ। यो पार्टीका तर्फबाट उम्मेद्वार भएर प्रस्तुत भएका म लगायत हाम्रा अन्य सभापति रबि लामिछाने, बाह्रमा रमेश खरेलजीहरूलाई तिमीहरू अगाडि बढ, यो एजेन्डा सही छ, धेरै बिग्रिएका कुराहरूलाई सपार्नको लागि कहीँ न कहीँबाट चाहिँ सुरु गर्नुपर्छ, एकचोटिलाई तिमीहरूको परीक्षण लिन्छौँ भनेर अस्ति मङ्सिरमा पनि तपाईँहरूले अभूतपूर्व अवसर दिनुभयो हामीलाई र तनहुँले त्यो सन्देश र त्यो अभियानमा एउटा थप इँटा थप्ने काम गरेको छ। त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। हामीले कुनै उम्मेद्वारलाई गाली गलौज गरेनौँ, सकारात्मक एजेन्डा मात्रै बोकेर हिँड्यौँ र मैले सोझै मेरा प्रतिद्वन्द्वीहरूलाई कहिले पनि आक्षेप लगाइन, तर केही साथीहरूले यसपालि अलिकति नकारात्मक एजेन्डाहरू पनि बोक्नुभयो र कसैलाई सहयोग गर्ने नाममा धेरै व्यक्तिगत लान्छनाहरू लगाउने, झुटा कुराहरूमा चाहिँ उत्रने इत्यादि पनि गर्नुभयो र केही साथीहरूले एकदमै ठुलो शक्ति लगाएर हामीलाई परास्त गर्नै पर्छ, यो आशाको झिल्को बल्ल दिन हुँदैन, यसले धेरै प्रहार गर्छ भनेर यो नकारात्मक कोणबाट ठुलो प्रहार पनि गर्नुभयो। मेरो धेरै आज कटाक्ष गर्ने नकारात्मक कुरा।